2008 सालमा यो दर्ता भयो। 10 कट्ठा जमिन खाली खालसाल थियो, अरू बसोबास गर्ने पनि दर्ता भयो। साथसाथै रामजानकी मन्दिरमा को पनि नाममा दर्ता भयो। त्यसमध्ये अहिले यो रामजानकी मन्दिरको जुन कम्पाउन्ड एरिया चाहिँ 3 कट्ठा 5 कट्ठा 6 धुर दर्ता भएको छ। अरू 3 कट्ठा 14 धुर अतिक्रमण भयो र 1 कट्ठा जति जमिन बाटाले खायो। र यसमा आश्रमबाट कि कहाँबाट एकजना परशुराम बाबा भन्ने आउनुभयो। उहाँले यो मन्दिरको उत्थानका लागि केही कामहरू गर्नुभयो। यसमा हालका जगतगुरु मोहनाचार्यज्यू पनि उहाँको शिक्षित हुनुभएको थियो। यसबाट उहाँ चारधाम जान्छु भनेर परशुराम बाबा के अरे यो नाप्दै बाटो नाप्दै हिँड्नुभएको थियो। कहाँ जानुभयो, कसरी जानुभयो, उहाँ बेपत्ता हुनुभयो त्यस पछाडि। र जगतगुरु मोहनाचार्यज्यू अहिले हाम्रो को जन्मस्थल पनि यहीँ नै हो, यहीँ नै हुर्किनु भएको छ, यहीँ जन्म छ। त्यस पछाडि 2012 सालमा यो मन्दिरलाई केही उत्थान गरौँ बनाऊँ भन्ने 88 जना हामीहरूले दर्ता गरे के अरे नाम टिपेर त्यतिखेर 2000 रुपियाँ आजीवन सदस्यता बनेर हामीले वैधानिक तरिकाले प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दर्ता समेत गरी विधान बनाई दर्ता गरी अहिले त्यही रूपमा हामी चलिरहेका छौँ। र अनि भागवत पहिले भागवत लगाइयो, देवी भागवत लगाइयो, रामायण लगाइयो, अनि 18 पुराण लगाउँ भन्ने उद्देश्यले लगाइ आएका छौँ। र अहिले 17औँ ब्रह्म पुराण।
हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम कुलप्रसाद न्यौपाने हो।
हजुरको आमाको पनि यहाँ then होला है?
मेरा बुवा 2010 सालमा खस्नुभयो। यही रामजानकी मन्दिरमा नि साह्रो भएपछि घरबाट ल्याएर यहीँ नै उहाँको प्राण भएको हो।
हजुरको आमा चाहिँ कहाँ हुनुहुन्छ?
आमा चाहिँ के अरे एउटा सक्रिय महिला हुनुहुन्थ्यो, निडर हुनुहुन्थ्यो, प्रष्ट वक्ता हुनुहुन्थ्यो, प्रष्ट न्याय गर्ने मान्छे हुनुभएको हुनाले पहिले उपप्रधान पञ्चमा के अरे जित्नुभयो चुनावमा पञ्चायतकालमा, अनि पञ्चायतको महिला प्रधान पञ्च हुनुभयो। त्यतिखेर अधिराज्यमा उहाँ मात्रै पहिलो महिला प्रधान पञ्च हुनुभयो। र हामी अहिले उहाँ चाहिँ फेरि जिल्ला महिला सङ्गठनको सभापति पनि हुनुभयो, जिल्ला महिला सङ्गठनको सभापति पनि हुनुभयो। र उहाँको एउटा इतिहास छ। र हामीले अहिले उहाँको नाममा, आमाको नाममा दाजु कुलप्रसाद न्यौपाने, म कुलप्रसाद न्यौपानेले 15 कट्ठा जमिनमा भागीरथा अस्पतालका नाउँमा के अरे रजिस्ट्रेसन पास गरेर मालपोतमा नै हामीले रजिस्ट्रेसन पास गरेर दिएका छौँ। त्यो स्थानमा अहिले 8 करोडको लागतमा के अरे अस्पताल, 15 शय्याको अस्पताल बनिरहेको छ।
धन्यवाद।